अब रणनीतिमा हामीले अबको म्याचहरू त जित्नुपर्ने एउटा प्रेसर त भयो, किनभने हामी यदि माथि जाने हो भने हामीले अबको दुइटै म्याच जित्नुपर्ने हुन्छ। त्यो एक पोइन्टको पछाडि लाग्नु त त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि इन्डियालाई जितेको भए हामी सेमिफाइनलमा जाने धेरै चान्सेसहरू थियो र अब चाहिँ भएका बाँकी खेलहरू चाहिँ हामीले जित्नुपर्ने हुन्छ हाम्रो पोलमा। त्यसले गर्दाखेरि अब किर्गिस्तानसँग भोलि छ, पछि मालदिप्ससँग छ, यो दुईवटा टिमलाई जित्ने र सेमिफाइनलबाट हामी फेरि फाइनलमा पुग्ने खालको एउटा रणनीति बनाउँछौँ। र सकभर हामीसँग भएको जति पोटेन्सियल छ, जति हाम्रो खेलाडीहरूको जुन चाहिँ स्पिरिचुलाइजेसन छ, त्यसलाई चाहिँ 100% रूपमा फेरि फिल्डमा चाहिँ युज गर्छौँ। र आज चाहिँ इन्डियालाई हामीले जित्नै पर्ने जस्तो मलाई लागेको थियो, स्टेट टिम नै जित्नुपर्छ कि भन्ने लागिरहेको थियो, किनभने हामीले फर्स्ट सेटमा चाहिँ एकदमै पछाडिको पोइन्ट्सहरूलाई पनि कमब्याक गरेर हामीले फर्स्ट सेट गेम गर्दाखेरि चाहिँ लागेको थियो। तर सेकेन्ड सेट र थर्ड सेटमा थोरै सम्हालिन नसक्दाखेरि जुन चाहिँ 3-4 पोइन्ट एकैपटक चाहिँ इन्डियाले आफ्नो पक्षमा हासिल गर्न सफल भयो। त्यसको कारणले गर्दाखेरि हामीले लुज गऱ्यौँ। र पाँचौँ सेट भनेको धेरै प्रेसर हुन्छ, एक त स्टेमिनाको हिसाबले पनि हुन्छ, अर्को अब जित्नै पर्ने प्रेसर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो खेलाडीले दबाब खेल्न नसकेको कारणले पनि हामीले लुज गरेका छौँ। अबको गेमहरूमा यस्तो गल्ती हुँदैन जस्तो लाग्छ मलाई र त्यसमा हामी एकदमै चिन्तित छौँ।